यता पनि छल हजुर उता पनि छल, यता पनि छल हजुर उता पनि छल। कसलाई मान्ने कसलाई गर्ने जिन्दगी अलमल, कसलाई मान्ने कसलाई गर्ने जिन्दगी अलमल। मौका पाए जसले पनि देखाइहाल्छ बल। जताततै समस्या छ छैन केही हल, जताततै समस्या छ छैन केही हल। यसै नै बित्छन् मङ्गल कपाल। है संगत का फल हो संगत का फल, संगत का फल हो संगत का फल। यता लखर लखर उता लखर लखर, जता नि झलमल जता नि अलमल। संगतको फल यो हो संगतको फल, संगतको फल यो हो संगतको फल।
ओहो, अब दुई चार दिन यसो गाउँ छोडेर हिँडेको र गाउँभरै कस्तो कस्तो देखिरहेको छु त म त। अब यसो पार्टीले चुनाव जित्दै बित्तिकै बैठकमा बोलाएर गयो, यसो सहरतिर गएको, दारी सारी पनि काट्नुपर्छ, अब चुनाव सुनाव जितेपछि यस्तै जिङ्ग्रिङ्ग गरेर हिँड्न हुन्न भनेर भने। ए अब पार्टीलाई गलबन्दी सलबन्दी डेरो सेरो सबै कुरा फेरिदिए। अब झाँक्रीमा चुनाव जितेपछि झ्याउवा परेर हिँड्ने दिन गए भनेर सबै कुरा नयाँ लगाएर ट्याक्क पारेको प्रधान पार्टीले। अब टोपी चाहिँ अलि नयाँ परेछ, त्यही पनि केही छैन। अब अर्कोचोटि चुनाव जितेपछि टोपी फेरिदिन्छु भनेछन्। त्यो टोपी चाहिँ अलिक शिरको टोपी हो नि त, गाउँमा राम्रो काम गरेर देखा झाँक्री बुढो, टोपी होइन सबै अझ के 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 फेरिदिन्छु भनेछन्। बुढो मान्छे अब हिँड्दा हिँड्दा थोकै लाग्यो, एकछिन थोकै मारेर बल्ल घरतिर जानु पर्ला। घरमा अब छोराछोरी के गरिरहेछन्, मङ्गलै चमेली कता कता छन् खै। अब सबभन्दा अलि बढी माया त त्यो मर्न नसकेको बुढी चाहिँ कहाँ पो हो नि। नसकिन्छ मरिजान, नसकिन्छ मरिजान बुढे ज्यालैमा। होइन, अब चुनाव जितेपछि त क्या यस्तो गीत गाउनु पऱ्यो। अब चाहिँ ट्याक्क उपरपट्टि लगाएर ट्याक्क लगाएर
होइन झाँक्री, तँलाई त गाउँ छोडेर हिँड्यो भने हल्ला छ त गाउँभरि, होइन कहिले आइस?
होइन मर्न नसकेको बुढी के भनिस् र फेरि भन्दा कसले छोड्यो गाउँ छोडेर को भाग्यो? तेरो हजुरआमा भाग्यो होला, तेरो हजुरबाउ भाग्यो होला, तेरो ब्याङ हानेर दस फुटाउँछ नि ठाउँ छ।
होइन यो कालमा आएको बुढा किन त्यत्तिकै त्यत्तिकै आवेगमा आउँछ? गाउँमा जे हल्ला छ त्यही सुनेर पो मैले भनेको त।
ओहो, होइन कसले के हल्ला चलायो?
के को हल्ला होइन नि, झाँक्रीले चुनाव जितेको कारण ज्यानबाट धम्की आयो रे अनि झाँक्री भाग्यो रे भन्ने हल्ला छ, त्यसो मसँग रिसाएर हुन्छ?
ए भनेपछि मलाई गाउँमा त्यति ठुलो आरोप लगाएन होइन?
हो नि, झाँक्री भाग्यो भनेर कत्रो हल्ला छ।
म किन भाग्ने? म आफै चुनाव जित्ने अनि म आफै भाग्छु होला त? जनता मेरै हातमा छन्, एक दुईजनाले धम्की दियो भन्दैमा यो झाँक्री भाग्छ होला त?
हेर हेर नाक ठुलो गरेको, नभागेको भए यतिका दिन कहाँ हराएको त?
कता हराउनु नि, पार्टीको मिटिङ थियो, सहरतिर गएर आएको।
ए कुरा त्यसो होइन, बाह्र मासै एउटै लुगा लाउने झाँक्रीले आज कपडा पनि फेरेछौ। होइन पार्टीले किन्ने कि क्या हो?
ब्याङ हानेर डाँसा फुटाउँछु अनि तँलाई मर्न नसकेको बुढी। अब झाँक्रीलाई हेपेर बोल्ने दिन गयो, बुझिस्?
गए गए दिन भयो, धेरै फुलाउनु पर्दैन।
किन नलाउनु खोइ? हे मुखिनी, यो झाँक्रीको अब हेपिन चेपिन दिन गए। अब घर नपुग्दा यो मर्न नसकेकी बुढी बाटैमा भेटेर घर लाग्ला। यस्तो यत्रो चुनाव जितेर ठुलो मान्छे बनेर हिँडेको बेलामा त्यहीमा खडा गर्छ। अब यो पनि यतै गयो, यो पनि यतै, अब यतै जानु पर्यो।
होइन बाटुली, हतारमा छौ, कहाँ जाने हिँड्यो कि?
कता आउनु नि, तेरोमै जान लागेको थिएँ, बाटैमा भेट भयो।
होइन, मेरोमा जानुपर्ने कारण, विशेष कारण के थियो र?
ह्या लाटा, हामीले त्यति ठुलो योजना गरेको बिर्सिस?
के प्लान? कस्तो प्लान? बिहे गरेर भाग्ने प्लान?
हा भयो भयो, जहिले पनि जिस्किन जानेको छस्, छोड्दै मेरो बाटो।
होइन बाटुली, नरिसाउ न, मेरो बानी यस्तै छ, तिमीलाई पनि थाहा छ नि। बरु कुरा के हो भन न त्यो।
भन्दिनँ के,
भन न भन।
अब भुल्दिन भनेर कसम खा अनि मात्र भन्छु।
अब भुल्दिनँ बाबा, भुल्दिनँ।
ल सुन, माकुरीसँग बदला लिने कुरा के त?
ह्या यो पो हो कुरा, म त अरू केही हो कि भनेर मक्ख परेको नि।
अनि के त, अहिलेको हाम्रो मुख्य योजना भनेको त्यही त हो नि।
हो त नि है। लौ भन नि त, योजना के भइरहेछ?
के हुनु नि, योजना सफल हुन लागेकै थियो, तर मलाई डर लाग्यो भागे।
किन र?
किन हुनु नि, मङ्गलेलाई झाडीमा लगेर माया प्रीतिको औषधि खिलाउँदै थिएँ।
अनि के भयो त?
के हुनु नि, उताबाट माकुरी आए, म त डरले मङ्गलेलाई छाडेर भागेँ।
अनि माकुरीले तिमीहरूलाई देख्यो कि नै त?
खै देखि कि नै थाहा भएन, तर मलाई लाग्छ मङ्गले र माकुरीको झगडा सुरु भयो होला।
ल ल बाटुली, हामीले यो योजना सफल बनाउनु पर्छ।
ल ल विराज, यो योजना पक्कै पनि सफल हुन्छ, तर बिर्सिने बानी नगर्ने।
हुन्छ बाटुली, अबको योजना चाहिँ के गर्ने त?
ल सुन,
ल ल राम्रो आइडिया, तर म अहिले हतारमा छु, म गएँ है।
ल ल बिर्सिने बानी नगर्ने फेरि।
ल ल ल गर्दिनँ।
अब ल ढोका सौका पनि बन्द छ। ए मङ्गला, मङ्गला छैन, छोरी पनि छैन, छोरा पनि छैन। चमेली, ए चमेली, कता गयो ल? गाईलाई घाँसपात छैन, गोबर छैन, केही छैन। मैले दुई चार दिन घर छोडेर हिँड्यो भन्दैमा यिनीहरूले पनि घर छोडेर हिँड्नुपर्छ। अब यिनीहरूलाई घरमा आउन्न मात्रै मैले जाने छ। टेबलको पैसा आएर उठिबस्नु नभएको है, तिमीहरूको पैसा छैन, मैले कसरी ठिक गर्छु, मैले जानेको छु।
हजुरआमा, हजुरआमा कहाँ जानुभएछ हजुरआमा? यो जुम्राले पनि कति सताउने हो। कता जानुभएछ हजुरआमा? मङ्गललाई भेट्न जानुपर्ने थियो। हजुरआमा नभएको बेलामा जानु पर्ला भेट्न।
अब घरमा मात्रै आओस् न यिनीहरूलाई, मलाई ठिक पार्न जानेछ नि। माकुरी नानी तिम्रो सन्चै छौ?
ओहो झाँक्री बा, हजुर पो, नमस्ते नमस्ते।
नमस्ते नमस्ते माकुरी नानी।
अनि झाँक्री बा कहिले आउनुभएको त?
अब आउन त आजभन्दा 60 वर्ष पहिला नै आएको नि।
के भन्नुहुन्छ के यो झाँक्री बाले? घरमा कहिले आउनुभयो पो भनेको त?
ए कुरा त्यस्तो भयो माकुरी नानी, आउन त म भर्खरै आउँदैछु। खै घरमा त छोरा पनि छैन छोरी पनि छैन, होइन कता गएछन् यिनीहरू?
खै झाँक्री बा, अब मङ्गलेको बानी बेहोर त्यही हो। समिरी पनि केही कामले गाउँतिर गयो होला नि त।
छोरा त लखर लखर हिँड्छ, तर अब त छोरी पनि हिँड्न थाल्यो कि होइन। यसको पैसा आउनु थालेछ क्या हो? यसलाई घरमा मात्रै आओस् न, मैले जानेको छु।
होइन झाँक्री बा, यसरी आफिसमा नआउनुहोस् न, केही काम परेर गएकै होला नि त गाउँमा।
काम परेर गएको कि के परेर गएको मलाई मात्र थाहा छ।
कस्तो के झाँक्री बा, सबै कुरालाई गलत अर्थ लिनु हुँदैन नि। कहिलेकाहीँ त नराम्रो कुरालाई पनि राम्रो अर्थ लाउन सक्यो भने नराम्रो काम पनि राम्रो हुन्छ के झाँक्री बा।
होइन माकुरी नानी, तिमीलाई यस्तो कुरा पनि गर्न आउँदो रहेछ। तिमीलाई कसले सिकायो यस्तो कुरा गर्न?
झाँक्री बा पनि कसले सिकाउनु नि, त्यही मेरो हुनेवालाले त हो नि।
होइन को हुनेवाला हो, कस्तो हुनेवाला हो, खै मलाई चिनाउँछ को रहेछ?
भोकै झाँक्री बा भन्दिन।
होइन डाँस फुकाइन्छ नि थाहा हुन्छ को हुनेवाला हो, ल छिटो भन त।
अरू को हुनु र झाँक्री बा, त्यही मङ्गले त हो नि। मायामा।
ओहो, होइन त्यो मङ्गलले यस्तो राम्रो कुरा पनि गर्न जानेको छ।
ल झाँक्री बा, किन नजानुहोस् त, मङ्गले कस्तो छ तपाईँलाई थाहै छैन जति मलाई थाहा छ।
ल ल भयो, धेरै तारिफ गर्नु पर्दैन, त्यो लखै लखै हिँड्ने लफङ्ग मङ्गलेको।
हेर्नुहोस् है झाँक्री बा, मेरो मङ्गलेलाई जे पाए त्यो चाहिँ नभन्नुहोस् नि। मायामा।
मेरो मङ्गले रे माया मारे के को नि, बरु हुनेवाला बुहारीको हातबाट चिसो एक गिलास चिया खाने मन लाग्यो, जाउ भित्र गएर बनाएर लिएर आऊ त।
अहिले हजुरआमाले देख्नुभयो भने माड हुन्छ के झाँक्री बा?
मलाई हजुरआमा ससुरामा केही थाहा छैन, मलाई चाहिँ हुनेवाला बुहारीको हातको चिसो चिसो चिया खानु मन लाग्यो, गएर बनाएर लिएर आऊ छिटो।
हस् हस्। यो ढोका चाहिँ बनाउनु पर्यो क्या झाँक्री बा, यस्तो भएन।
अब चुनाव जित्दा नि झाँक्रीलाई बनाउँछ नि, अब गर्छ। अब हुनेवाला बुहारी भएपछि यति सेवा त गर्नु पऱ्यो नि त होइन। अब झाँक्रीमा दिन आएँ।
माकुरी, ए माकुरी,
होइन माया,
माकुरी खै?
किन जायो माकुरी?
काम छ कि बजै, भन्नुहोस् न कता गइन् माकुरी?
कस्तो काम, के काम?
ए बजै भन्नुहोस् न कता गइन् माकुरी?
किन भन्नु पर्यो, भन्दिन।
भन्नुहोस् न भन्नुहोस्।
मेरो जस्तो केटीको सङ्गतले मेरो माकुरीलाई बिगार्नु छैन मलाई।
अँ खुबै उसकी माकुरी खुब सही भएको जस्तो नाक ठुलो गरिदिए रहेछ काली बुढी।
के भनिस् रे? मलाई काली बुढी रे?
होइन, यो बुढीले मेरो मनको कुरा कसरी थाहा पाई? बक्सिनी छ कि क्या हो?
अझ बढ्ता बजोस्, भाग त भाग, जा। बडा काली र साली भन्ने रहेछ। नकचडी कहाँबाट आइपुगेको नि? होइन, आजको दिनै झगडा पर्नु नै लेखेको छ क्या पनि।
सङ्गतको फल।
अब गोबर सोच्टर पनि
ल झाँक्री बा चिया।
ल ल ल नानी ल। अहे माकुरी नानी, मान्छे जति राम्रो उति मिठो चिया पकाएर ल्याएछौ त।
भो झाँक्री बा, धेरै तारिफ गर्नु पर्दैन क्या।
त्यसो तारिफ नगर्नु नि, मैले तारिफ सारिफ गर्नु केही आउँदैन, मैले जस्तो देखेँ त्यस्तै भनेको क्या।
ल झाँक्री बा, हजुर चिया पिउँदै गर्नुहोस्, मलाई चाहिँ हजुरआमाले खोज्दै गर्नुभयो होला, म यिनीलाई जान्छु।
ल ल माकुरी नानी, यसो घुम्दै गर है म बुढोकोतिर।
ए हस् हस् झाँक्री बा।
उफ, माकुरीको नजरमा कस्तो गलत साबित भयो है। अब यो कुरा माकुरीलाई साबित गर्नै पर्छ, तर कसरी गर्ने होला? टेन्सन पो भयो।
होइन माया, किन निराश भएर बस्छ कि?
केही भएको छैन।
भन न भन।
आ भनिसके त केही भएको छैन भनेर।
होइन माया, तिमीलाई के भएको छ के भएको छैन भनेर तिम्रो अनुहारले बताइरहेछ। तिमी त्यसरी रिसाउने मान्छे त होइनौ।
अनुहारले बताएको छ भने किन छोडेको त?
अनुहारले त निराश भएको बताएको छ नि। कुरा के हो त्यो कहाँ बताएको छ र?
भयो भयो लक्ष्मण, आफ्नो बाटो लाग, म अलिकति टेन्सनमा छु।
होइन माया, कुरा के हो भन न। तिम्रो दुःख सुखमा साथ दिने मान्छे म छँदैछु नि।
दिन्छौ साथ, सबै मुखले ठिक्क पार्ने मात्रै त हो नि।
ल माया पनि मलाई अहिलेसम्म बुझ्न सकेको छैनौ है।
बुझ्न त बुझेको छु नि, तर बुझेर के गर्नु?
बुझ्ने र नबुझ्ने कुरा छोडिदेऊ, कुरा के हो खास कुरा भन त।
कुरा के भने नि लक्ष्मण, त्यो मङ्गले छ नि, मङ्गले र बातुली पर झारीमा के के नै गरेको देखेको थिएँ। अनि त्यो कुरा माकुरीलाई भनिदिन्छु भनेर गएँ, तर माकुरीले विश्वास नै गरेन। त्यसैले म निराश छु। तर त्यो कुरालाई कसरी साबित गर्ने होला, सहयोग गर न लक्ष्मण।
माया यस्ता कुरा नि गर्छन्? झाडीमा गरोस् कि जङ्गलमा गरोस्, जतासुकै गरोस्, तिमीलाई के मतलब? यसरी अरूलाई जुताउने फुटाउने कुरा गर्नु हुँदैन। यता कुरा उता, उता कुरा यता गर्ने मान्छेलाई कसैले ठिक मान्दैनन्। म त के के नै ठुलो टेन्सन पर्यो भनेर पो निदिर खुदी गरेको।
लक्ष्मणले गरेको कुरा पनि ठिकै हो, तर माकुरीको नजरमा म झुटो साबित भएको छु नि त।
ला माकुरी त यतै पो आउँदैछ त, रिसाएर आउँदैछ, थाहा पाइ कि क्या हो? म त अर्को बाटो।
होइन बाटोले कहाँ हिँडेको यसरी लुकी लुकी?
होइन कतै होइन।
के आज नि झाडीतिर कोही छ कि भनेर जान आँटे कि?
माकुरी तैँले भन्न खोजेको के मैले बुझिनँ नि।
के को बुझ्थिस् त, झाडीमा गएर मोज गर्न पाएपछि।
मोज रे झाडीमा? कस्तो मोज, के को मोज?
कस्तो मोज के को मोज भन्ने कुरा तँलाई नै थाहा होला नि।
मलाई के थाहा नि।
ल नढाँटी भन त, अस्ति झाडीमा कोसँग मोज गर्दै थिइस्?
मङ्गलेसँग? ए होइन होइन, कस्तो झाडी, के को झाडी थाहा छैन मलाई।
मलाई पाडीको मायाले भनेको छे, कुरा के हो नढाँटिकन भन्।
माया साया कोही केही थाहा छैन, मैले कोहीसँग केही गरेको छैन।
पानीमाथि ओभानो बन्न नखोज, मलाई सबै कुरा थाहा भइसक्यो।
हेर है माकुरी, मलाई नभएको आरोप नलगा।
ल ठिक छ, एक दिन यो कुरा प्रमाण भयो भने म छोड्दिनँ नि।
ल ल, कसले कसलाई के गर्छ हेरौँला।
सङ्गतको फल।